नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको भिडियोमा रहेर हामीले चाहिँ क्वार्टर थर्डको होइन 82-83मा तेस्रो क्वार्टरको रिपोर्ट आइसकेपछि ब्याङ्किङ सेक्टरको बारेमा चर्चा गर्नेछौँ। कस्तो रह्यो त रिपोर्ट, रिपोर्टको आधारमा उत्कृष्ट कुन कुन ब्याङ्कहरू रहे र आफ्नो पोर्टफोलियोमा मिलाएर राख्नको लागि कुन कुन ब्याङ्क अथवा कस्तो टाइपको ब्याङ्कबाट चुज गरेर राख्दा बेटर होला भन्ने सन्दर्भमा हाम्रो भिडियो रहनेछ। त्यसपछि हामी क्रमशः रिपोर्ट आइसकेपछि हरेक सेक्टरलाई चाहिँ समय निकालेर चर्चा गर्ने कोसिस पनि गर्नेछौँ। अहिले समग्रमा ब्याङ्किङ सेक्टरको प्राविधिक अवस्था हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टर चाहिँ घट्दो क्रममा रहेको छ है। योभन्दा अगाडि एउटा एक लेभलमा डबल टप हानिसकेपछि राम्रै अङ्कको गिरावट र रिटेस्टपछि फेरि तल गिरावट नै छ, लोवर लो नै बनाउँदै तल लोवर हाई बनेर तल झरेको छ। अब 200 दिनको मुभिङ एभरेज अर्थात् एकदमै स्ट्रङ सपोर्ट एरियामा यो सेक्टर आइपुगेको छ। सो होप गरौँ यो लेभलबाट बढ्छ भन्ने आश पनि गर्न सकिने ठाउँ छ। एज अ होलमा नेप्से पनि 200 दिनको मुभिङ एभरेजको नजिक छ र ब्याङ्किङ सेक्टर पनि। अब हामीले यो सेक्टरलाई प्रायः टेक्निकल्ली चाहिँ सरी यो सेक्टरलाई चाहिँ हामीले ट्रेडको लागि भन्दा पनि अलिक मिड टर्म र लङ टर्म इन्भेस्टमेन्टको लागि हेर्दा राम्रो हुन्छ। सो त्यसको लागि चाहिँ हामीले बेस्ट चुज गर्नुपर्छ। सकेसम्म डिभिडेन्ड क्यापेसिटी भएका र लाभांश दिन सक्ने क्षमता रहेका कम्पनी हेर्नु उचित हुन्छ। जम्मा जम्मै 19वटा कम्पनी छन् यो सेक्टरमा है। र यिनीहरूमा चाहिँ अब हामीले बढी फोकस गर्दा डिस्ट्रिब्युटेबल इपिएस र करेन्ट मार्केट रेट पनि ख्याल गर्नु पऱ्यो। डिस्ट्रिब्युटेबल इपिएस बढी भएका कम्पनीलाई बढी फोकस गर्नु पऱ्यो, जसको एनपिएल कम भएको इपिएस र डिस्ट्रिब्युटेबल इपिएस चाहिँ बढी भएका कम्पनीमा फोकस गर्नु उचित हुन्छ। अब हेरौँ है त, अब यो सेक्टरमा हजुरले चाहिँ सबै हाई क्याप हो, त्यस कारण मैले यो कुनै यसलाई डिभिजन गर्नै मिल्दैन। त्यस कारण हामीले चाहिँ यहाँनिर रेन्ज लिँदाखेरि अब सप्लाईको आधारमा अलिक कम सप्लाई भएका चाहिँ हुने भइ नै हाल्यो होइन, तर समग्रमा चाहिँ हामीले रेटको आधारमा गर्न सक्छौँ। फ्लोटेड सेयरको आधारमा चाहिँ सरसर्ती मात्रै हेरौँ है त। सबैभन्दा कम फ्लोटेड सेयर भएको हामी ट्रेडको लागि तपाईँ जाने हो भने चाहिँ बढी फोकस यो माथिल्लो लेभलबाट कम्पनीलाई गर्नुहोला। यो सेक्टरमा यदि ट्रेडिङ मुभमेन्टमा आउन थाल्छ भने स्ट्यान्डर्ड चार्टरको सबैभन्दा कम छ फ्लोटेड सेयर, त्यसपछि एसबिआई, एभरेस्ट ब्याङ्क, माछापुच्छ्रे ब्याङ्क यी क्रमशः भने चाहिँ ट्रेडको लागि यिनैलाई नै बढी उत्कृष्ट मान्छु। सस्तोबाट माछापुच्छ्रे ब्याङ्क ट्रेडको लागि पनि हुन्छ, किन भन्दा यसको फन्डामेन्टल पनि राम्रो छ सानीमा। अनि क्रमशः सिद्धार्थ ब्याङ्क, नेपाल ब्याङ्क यी सप्लाईको आधारमा भएका कम्पनीहरू है फ्लोटेड सेयर। तर हामीले चाहिँ हाम्रो लागि अहिले इन्भेस्टमेन्ट यो खासमा ट्रेडको लागि भन्दा पनि यो सेक्टरमा बढी हामी इन्भेस्ट गर्ने कारणले चाहिँ हामीले इपिएस र डिस्ट्रिब्युटेबल इपिएसलाई बढी फोकस गर्नु उचित हुनसक्छ। अझ खास गरी अझ डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा अर्थात् डिस्ट्रिब्युटेबल इपिएस हेर्नु उचित हुन्छ। थर्ड क्वार्टर रिपोर्ट अनुसार सबैभन्दा धेरै डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा भएको ब्याङ्क बनेको छ एभरेस्ट ब्याङ्क लिमिटेड, जसको 29% क्षमता छ। दशमलवभन्दा पछाडिको मैले खासै मतलब गरिनँ होइन, थर्ड क्वार्टर अनुसार हो यो। फोर्थ क्वार्टरमा पनि अब यसमा धेरै ठुलो तलमाथि हुँदैन, 2-4 प्रतिशत 2-4 रुपियाँ तलमाथि हुनसक्छ। फोर्थ क्वार्टरसम्म पनि यो डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा यस्तै यस्तै खालको हुन सक्ने सम्भावना चाहिँ प्रबल रहन्छ है। नबिल ब्याङ्कको छ दोस्रोमा 21%, तेस्रोमा सिद्धार्थ ब्याङ्कको 20% छ, सानिमाको 18 रह्यो, स्ट्यान्डर्ड चार्टरको 17 रह्यो, त्यसै गरी एसबिआईको 10% क्षमता छ भने ग्लोबल आइएमईको पनि 10, माछापुच्छ्रे ब्याङ्कको 7, 7% रहेको छ एडिबिएलको, त्यसै गरी एनएमबीको 5% छ भने पिसिबिएलको 4, नेपाल ब्याङ्कको 2, योभन्दा तल चाहिँ 2 भन्दा तल छ एलएसएलको 1, त्योभन्दा अरू सबैको नेगेटिभमा छ। भनेपछि तपाईँ लाभांश नपाउने ब्याङ्कहरू यो वर्ष कुन कुन हुनसक्छ त भन्नुहुन्छ भने सिटिजन ब्याङ्क, कुमारी ब्याङ्क होइन, त्यसै गरी एनआइएमबी, प्रभु ब्याङ्क, हिमालयन ब्याङ्क र एनआइसिएसिआई, यो पाँचवटाबाट चाहिँ तपाईँ लाभांशको लागि आशै नगर्दा हुन्छ। 1 2 3 4 5 6वटाबाट लाभांश हामी खान सक्दैनौँ यो वर्ष लगभग भन्ने देखिएको छ। 3% माइनस रहेको सिटिजनले अब लास्टसम्म केही सुधार गरेछ भने 2-3%सम्म त्यो सम्भावना देखाउन सक्ला है। त्योभन्दा तलको चाहिँ मैले मुस्किलै देखाएको छु कुमारी ब्याङ्कको, त्यसपछि गएर एनआइएमबी, प्रभु, हिमालयन ब्याङ्क र एनआइसिएसिआई चाहिँ नेगेटिभमा पनि धेरै नै भएको कारणले यिनीहरूबाट चाहिँ हामी लाभांशको एक्सपेक्टेसन चाहिँ गर्न सकिँदैन। अब लाभांश मात्रै नहेरौँ, लाभांश क्षमताको साथमा हामीले के पनि हेर्नु पर्यो त भन्दा मूल्य पनि हेर्नु पर्यो। एभरेस्टको मूल्य अहिले झन्डै 700तिर छ, क्षमता 29-30, नबिलको 528तिर छ। त्यो मानेमा डिस्ट्रिब्युटेड इपिएसको आधारमा चाहिँ मैले अलिक महँगो रेटबाट चाहिँ नबिल उत्कृष्ट हुनसक्छ भन्ने लाग्छ मेरो विचारमा है। नबिल ब्याङ्क तपाईँ अहिले हेर्नुहुन्छ भने 528मा छ। इन्भेस्टको लागि लाभांश केन्द्रित भएर लगानी गर्नुको लागि चाहिँ नबिल अहिलेको महँगो मध्येबाट भनौँ न 700को एभरेस्ट किन्नुभन्दा 500को पेरिफेरीको नबिल उचित हुनसक्छ भन्ने चाहिँ मेरो आफ्नो धारणा रहन्छ है, क्षमताको आधारमा पनि। सिद्धार्थ ब्याङ्क 389 लगभग 400को लाइनमा छ, क्षमता चाहिँ यसको पनि 20% देखिन्छ, नबिलको पेरिफेरीमा छ। अब यो पनि नराम्रो भन्न मिलेन। यद्यपि यो चार्टबाट हेर्नुहुन्छ भने सिद्धार्थ ब्याङ्क निकै बढेको थियो पहिल्यैदेखि, कारण चाहिँ यस्तो रहेछ, यसले पहिले नै रियाक्सन देखायो भनौँ न। यो चाहिँ लगातार यहाँबाट बढ्न सुरु गरेको लगभग 250बाट धेरै नै राम्रो बढ्यो यो कम्पनी है। कारण चाहिँ के रहेछ त भन्दा यसको रिपोर्ट चाहिँ निकै नै सुधार भएर आइरहेको स्थितिमा रहेछ है, खासै घट्दैन पनि होला। अनि डिभिडेन्ड क्यापेसिटीको आधारमा अर्को छ सानिमा ब्याङ्क। अब सिद्धार्थ र सानिमामा 18-20 दुई अङ्कको मात्र डिफ्रेन्स छ। स्ट्यान्डर्ड चार्टर यो लेभल लगभग तपाईँको अब यहाँ के देखियो त भन्दाखेरि हजुरले एउटा चाहिँ पोर्टफोलियोमा राख्नको लागि डिभिडेन्डको आधारमा नबिल उचित देखिएको छ अलि हाई रेटकोबाट। अब सिद्धार्थ सानिमा मध्ये सानिमा उचित हुनसक्छ भन्ने मलाई लाग्छ है, किनभने रेट चाहिँ झन्डै 50 भनेपछि 80, 90, 40 रुपियाँको डिफ्रेन्स छ यहाँनिर है। त्यसपछि स्ट्यान्डर्ड चार्टर छ 639, अलि महँगो नै छ यो, 17% क्षमता भएको। एसबिआई पनि झन्डै 400तिर छ भनेपछि यहाँनिरबाट उत्कृष्ट के देखियो त? सानिमा देखियो, नबिल देखियो। यद्यपि अरूलाई मैले नराम्रो भनेको छैन, कम्पेयर गर्दाखेरि भन्न खोजेको। ग्लोबल आइएमईको 10% क्षमता छ, 330मा छ भने माछापुच्छ्रेको 7% छ, 242मा छ। यो दुईटामा चाहिँ तपाईँले ग्लोबल आइएमभन्दा माछापुच्छ्रे उचित हुन्छ, किनभने मैले यहाँनिर फेरि सप्लाईलाई जोडेँ। सप्लाई चाहिँ यसको के छ त एकदमै कम छ कम्पेरिटिभली ग्लोबल आइएमईको भन्दा। अनि एडिबिएल छ हजुरको, एडिबिएलको मूल्य अहिले 300मा छ भने 7% नै क्षमता छ। त्यो मानेमा अब यो तिनवटा चारवटासँग तुलना गर्दाखेरि माछापुच्छ्रे उत्कृष्ट देखिन्छ, अरू चाहिँ अब ठिक ठिकै रहे। यो चाहिँ डिभिडेन्ड क्यापासिटीको आधारमा उत्कृष्ट कुरा भयो। इपिएसको कुरा गर्नुहुन्छ भने पनि लगभग उस्तै उस्तै छ। इपिएस पनि नबिल ब्याङ्कको हजुरको सबैभन्दा बढी छ, दोस्रोमा एभरेस्टको छ, तेस्रोमा स्ट्यान्डर्ड चार्टर 27, नेपाल ब्याङ्क 25, सानिमाको 22 होइन, कुमारी ब्याङ्कको 21 छ, तर यसको डिभिडेन्ड क्षमता चाहिँ देखिएन होइन। सिबिएलको 19 छ, माछापुच्छ्रेको 18 छ भने एनएमबीको 17, यसको डिभिडेन्ड क्यापेसिटी 5 मात्रै छ। सिद्धार्थ ब्याङ्क लिमिटेडको 17 छ, 20% क्षमता छ लाभांश बाँड्नको लागि। एसबिआईको इपिएस 17, 10%को लाभांश क्षमता छ। ग्लोबल आइएमईको 15, क्षमता 10, एनआइएमबीको 12 रुपियाँ छ, लाभांश क्षमता माइनसमा रह्यो। सिटिजन ब्याङ्कको 11 छ, लाभांश क्षमता -3 रह्यो। त्यसै गरी एडिबिएलको चाहिँ 10 रुपियाँ 71 पैसा छ यसको इपिएस भने 7को पेरिफेरीमा डिभिडेन्ड क्यापासिटी छ भनेपछि फोर्थ क्वार्टरसम्म यसले 10 पुऱ्याउन सक्छ यो लाभांश क्षमतालाई चाहिँ, प्रायः यसको त्यो हुने गर्छ। एलएसएलको चाहिँ 10% 10 रुपियाँ इपिएस छ भने 1.93% डिभिडेन्ड क्यापासिटी छ। प्रभुको इपिएस जम्मा 4 अनि हिमालयन ब्याङ्कको 4 छ भने एनआइसीको जम्मा 1 रुपियाँ छ। यिनीहरू चाहिँ अलिक झुरेस्ट देखिएका छन्। नेटवर्थको आधारमा टप कुन देखिन्छन् त भन्दाखेरि सबभन्दा धेरै नेटवर्थ भएको नेपाल ब्याङ्क लिमिटेड हो, 272 छ। एभरेस्ट ब्याङ्कको 244 छ भने 243 नबिल ब्याङ्कको छ, 218 स्ट्यान्डर्ड चार्टर, एसबिएल सिद्धार्थ ब्याङ्कको 216 छ भने एनआइएमबीको 199 छ। पी रेसियोको आधारमा सस्तो कुन देखिन्छ त भन्दा सबैभन्दा सस्तो कुन देखियो त पी रेसियोको आधारमा? कुमारी ब्याङ्क रहेछ। सरी, पी रेसियो होइन, पी रेसियो यता छ। पी रेसियोको आधारमा सबैभन्दा सस्तो कुमारी ब्याङ्क छ, 10.23 पी छ, अन्डर भ्यालुड मानिन्छ यसलाई। नेपाल ब्याङ्क दोस्रोमा सस्तो देखिन्छ भने पिसिबिएल तेस्रोमा सस्तो छ, चौथोमा चाहिँ माछापुच्छ्रे ब्याङ्क छ। भनेपछि यो टप 5बाट पनि यो माछापुच्छ्रे ब्याङ्क चाहिँ धेरै क्याटेगोरीबाट चाहिँ अगाडि अगाडि देखिन्छ है, मतलब नजरमा राख्न मिल्ने खालको देखियो, सस्तोबाट राम्रो देखियो भन्दा फरक भएन। अर्को ध्यान दिनुपर्ने कुरा एनपिएल पनि हो। एनपिएल कम भएको कम्पनीमा लगानी गर्नुपर्छ। एभरेस्टको जम्मा 0.611 छ, एकदमै राम्रो भन्नु पर्यो। स्ट्यान्डर्ड चार्टरको 1.81 छ, 2.53 छ एसबिआईको, 3.71 एसबिएलको, सानिमाको 3.99 छ भने 4 छ माछापुच्छ्रेको, 4.37 छ नबिलको, 4.95 छ एनएमबीको, 4.96 नेपाल ब्याङ्क लिमिटेड, 4.97 ग्लोबल आइएमको छ भने त्योभन्दा अरू सबैको 5भन्दा माथि छ, जसलाई त्यति खासै राम्रो मानिँदैन। एनपिएल चिन्ताजनक स्थितिमा छ एनआइसी एसियाको 8.85, 8.84 छ तपाईँको प्रभु ब्याङ्कको, 8.71 छ तपाईँको एनआइएमबीको, 7.98% छ हिमालयन ब्याङ्कको, 6.94 छ कुमारीको, सिटिजनको 6.82, त्यसै गरी पिसिबिएलको 6.39, 5.29 छ तपाईँको एलएसएल र एडिबिएलको 5.06 भनेपछि सकेसम्म यो एनपिएल 5 भन्दा तल भएकाबाट तपाईँले कम्पनी चुज गर्नुभयो भने बढी सुरक्षित मान्ने गरिन्छ। अब यो त उत्कृष्ट कुन छन् भन्ने सन्दर्भमा भयो है। अब पोर्टफोलियो कसरी मिलाउने त्यो मैले अन्तिम निष्कर्षमा भनौँला। सरसर्ती चाहिँ हामीले अब डिभिडेन्ड क्यापासिटीकै आधारमा, सरी मूल्यको आधारमा सस्तोबाट महँगो हेरौँ है त। प्रभु ब्याङ्क सबैभन्दा सस्तो छ। अब यसको चाहिँ तपाईँको रिपोर्ट राम्रो रहेन, कहाँसम्म झर्न सक्छ है। प्रभुलाई अब इन्भेस्टमेन्ट भन्दा पनि तपाईँले ट्रेडको लागि हेर्नु होला, किनभने बेला बेलामा स्विङ भन्ने यसमा आउने गर्छ। 50 दिनको 200 दिनको मुभिङ एभरेजलाई ब्रेकडाउन गरेर तल झरेको छ। ट्रेडको लागि हामी जब 180 को लाइनतिर यो आउँछ अनि हामी ट्रेडको लागि क्विक इन्ट्री गर्न सक्छौँ सिचुएसन हेरेर है। त्यसो एनआइएमबी पनि अब इन्भेस्टमेन्टको लागि त्यति उचित छैन, मैले भनिहालेँ। यसलाई पनि हामीले ट्रेडको लागि उचित मौका हेरेर लगभग तपाईँ जब जब यो 185 को लाइनतिर आउँछ हामी ट्रेडको लागि जान सक्छौँ वा ब्रेकआउट हुनु पऱ्यो 205लाई भोल्युमसहित है। हिमालयन ब्याङ्कको कुरा छ, एचबिएलको कुरा गर्नुहुन्छ भने 202मा छ। जब जब यो कम्पनी चाहिँ 185को लाइनतिर आउँछ तब तब स्विङ दिएको देख्न पाइन्छ। त्यस कारण त्यतातिर आउँछ भने वा भोल्युमसहित यसले 205लाई ब्रेकआउट दिन्छ भने हामी यसलाई हेर्न सक्छौँ है। त्यसै गरी अर्को छ सिटिजन, CZBIL, citizen bank international 204मा छ। जब जब यो 185 लगभग 190को लाइनतिर जब जब आएको छ तब तब राम्रो मुभ दिएको छ। सो यसपटक 200 पहिलो सपोर्ट, त्यसपछि हामी 190 88, 188देखि 90को लाइनतिर आउँछ भने गजब हुन्छ है सर्ट स्विङको लागि। एलएसएल पनि पोहोर साल त राम्रै लाभांश दिएको, यसपटक क्षमता राम्रो भएन एलएसएलको, 216मा छ। यसमा पर्खिनु पर्ला, 210लाई ब्रेकडाउन गर्छ भने यसले अलिक राम्रै गिरावट दिन सक्छ। 200 वा सोभन्दा तल गएपछि बल्ल एलएसएललाई हेर्नु उचित हुनसक्छ, कि भने यसले ब्रेकआउट हुनु पर्यो लगभग 220को विथ भोल्युम ब्रेकआउट गर्छ भने मात्रै जानु उचित हुन्छ। त्यसपछि कुमारी ब्याङ्क 58ले अलिकति बढी नै अपरेट गर्ने गरेको, इपिएस राम्रो भए पनि अरू कुरा ठिक छैन। जब जब यो कम्पनी 180को लाइनतिर आउँछ तब मुभ आएको छ भने अहिले घट्दो क्रममा छ, ट्रेन्ड डाउन छ। सकेसम्म यो बिचमा चाहिँ क्याच नगर्दा हुन्छ, अप ट्रेन्डको सिम्टम्स नदेखिँदासम्म नजाँदा राम्रो हुन्छ है। घट्दो क्रममा यही ट्रेन्ड लाइनलाई टच गर्दै तल झर्दै, टच गर्दै तल झर्दै गरेको छ। 149 लगभग 200को लाइनबाट बल्ल हामीले बाईको लागि यसमा हेर्न सक्छौँ वा यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्छ भने। ग्लोबल आइएमई, GBIME, global IME ब्याङ्कको कुरा गर्नुहुन्छ भने 230 भने जब जब 220को लाइनमा आउँछ नि अनि यो फर्किने गरेको इतिहास छ, 220को लाइनतिर आउँछ भने यसलाई हेर्न सकिन्छ है। त्यसै गरी हजुरको पिसिबिएल 10% क्षमता छ है जिबिआइएमको। पिसिबिएलको एनपिएल बढ्यो, त्यो दुःखद पक्ष भयो, 236तिर छ। जब जब यो कम्पनीले हजुरको 220तिर आउँछ नि त्यति बेला मुभ दिने गरेको इतिहास हेर्न पाइन्छ। अहिले पनि यो राम्रो सपोर्ट चाहिँ हो है 230, यो चाहिँ सपोर्टको नजिक नजिकमै देखेँ मैले। रिपोर्ट चाहिँ एक्सपेक्ट गरे जस्तो नभएको कारणले गर्दाखेरि पनि यो तल झरेको हुनसक्छ। अब अहिले चाहिँ घट्दो क्रमको ट्रेन्ड ब्रेक गर्छ भने जाने हो ट्रेडको लागि, इन्भेस्टमेन्टको लागि चाहिँ हजुरले लगभग यो लाइन हेरौँ न 220को नजिक अथवा नेरीफेरीबाट पिसिबिएललाई उठाउन सकिन्छ। एनएमबी पनि धेरै हिसाबले ठिकै हो, डिभिडेन्ड क्यापासिटी अलिकति कमजोर भयो, 240मा रहेछ। हजुरले यो कम्पनीलाई लगभग 220को नजिकतिर आउँछ भने हेर्न सक्नुहुन्छ। अहिले पनि धेरै स्ट्रङ सपोर्टमा छ। घट्दो क्रमको ट्रेन्ड ब्रेक हुन्छ भने हामी सर्ट स्विङको लागि जाने हो, होइन भने सकेसम्म तल किन्ने हो। यहाँनिर साइडवेज बस्यो र रिभर्स हुन थाल्यो भने जाने, होइन भने हामी चाहिँ यसमा लगभग 232को लाइनतिर हेर्न सक्छौँ है। त्यसै गरी अब नेपाल ब्याङ्क लिमिटेड इपिएस राम्रो हुँदाहुँदै पनि, नेटवर्थ राम्रो हुँदाहुँदै पनि डिभिडेन्ड क्यापासिटी कमजोर छ। त्यो मानेमा हामीले चाहिँ अब लाभांश खाने हिसाबले लगानीको लागि उचित भएन। 257देखि लिएर 240को लाइनतिर आउँदा चाहिँ हामी क्याच गर्न सक्छौँ। एडिबिएल, अब यो चाहिँ के हदसम्म एडिबिएल के छ त, डिभिडेन्ड क्यापासिटी पनि राम्रो छ, 10% होइन एडिबिएलको डिस्ट्रिब्युटेड 7 रहेछ। यिनीहरू चाहिँ अब यो 7% भन्दा माथिका डिभिडेन्ड क्यापासिटी भएकालाई चाहिँ जस कम्पाउन्डिङ ग्रोथको लागि पनि लगानी गर्न सकिन्छ अथवा इपिएस यसरी लाभांश खाने गरी पनि उठाउँदा हुन्छ। पहिलो सपोर्ट 304 अथवा 300को लाइनतिर त्यसलाई ब्रेकडाउन गर्छ भने तपाईँले 270सम्मको गिरावट पाउन सक्नुहुन्छ। त्यो भयो भने चाहिँ गोल्डन चान्स हुनेछ है एडिबिएलमा। सानिमा ब्याङ्क 349, सानिमा लाभांश घोषणा हुने बेलासम्म यो 400 पुग्न सक्छ। अहिले डाउन इन्टरडेमा 330सम्म पनि आएको रहेछ। यो 330बाट तलतिर चाहिँ पाउनुहुन्छ भने उठाउँदा हुन्छ यो कम्पनी लाभांश खाने गरी। राम्रो फन्डामेन्टल with dividend good capacity है, गुड डिभिडेन्ड क्यापेसिटी सहितको। यो एनआइसी एसियाले जबसम्म रिपोर्ट सुधार उन्मुख लयमा लान सक्दैन तबसम्म इन्भेस्टमेन्टको लागि हुँदैन। ट्रेडको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ 345को लाइनतिरबाट रिभर्स हुनसक्छ है। सिद्धार्थ ब्याङ्क डिभिडेन्ड क्यापेसिटी राम्रो मध्ये पर्यो है एसबिएल, तर अलरेडी बुलिस छ। 420 450तिर गयो भने सेलिङ आउन सक्छ। त्यस कारण त्यो हिसाबले चाहिँ एक्जिट प्लान गर्दा राम्रो होला। बरु तल आउँछ भने फेरि किन्ने हो यसमा। कहाँ त भन्दा 350-52को सपोर्टतिर आउँछ भने चाहिँ सुरु गर्दा हुन्छ बिस्तारै, एग्रेसिभली चाहिँ होइन। फेरि नबिल, अब मैले उत्कृष्ट नै भने अहिले धेरै हिसाबले मूल्य पनि ठिकै छ होइन, साइडवेज पनि लामो भयो। नबिललाई चाहिँ तपाईँले 511देखि लिएर 520सम्ममा चाहिँ उठाउँदा हुन्छ इन्भेस्टको लागि। स्ट्यान्डर्ड चार्टर not bad है, खासै यो पनि मूल्य चाहिँ घट्दैन, सप्लाईको आधारमा सबैभन्दा कम सप्लाई पनि छ, सपोर्टको रेन्जमा छ। तपाईँले 615देखि 600को लाइनतिर पाउनुहुन्छ भने यसलाई पनि इन्भेस्ट गर्ने हिसाबले उठाउँदा हुन्छ है। एभरेस्टको कुरा गरौँ, इपिएल एभरेस्ट ब्याङ्कको कुरा चाहिँ गर्नुहुन्छ भने लगातार बुलिस छ, यसले 200 दिनको मुभिङ एभरेजभन्दा माथि माथि नै छ, योभन्दा तल क्लोज दिन थाल्छ भने स्टप लस हुन्छ। इन्भेस्टमेन्टको लागि ओके छ र पहिलो टार्गेट चाहिँ हाम्रो 740 हुन्छ। घट्दो क्रममा हामीले सुरु गर्ने कहाँ त भन्दा 680बाट तल 680 660का लेभलहरूमा आयो भने चाहिँ हामीले हेर्न सक्छौँ, यो इन्भेस्टमेन्टको लागि हो। र यसको चाहिँ यो चाहिँ ब्याङ्किङ सेक्टरको फन्डामेन्टल हिसाबले राजा नै भन्दा हुन्छ। तर मैले चाहिँ अब योभन्दा अरू बेटर हुनसक्छ, यो अलिक बढिसक्यो पहिले भन्ने चाहिँ धारणा हो मेरो त है। अब यसमध्ये आफ्नो पोर्टफोलियोमा एउटा कुनै राख्नु पर्यो भने चाहिँ कुन राख्ने त? मेरो विचारमा एउटा मात्रै राख्ने हो भने तपाईँले सानिमा ब्याङ्क धेरै एङ्गलबाट ठिक हुनसक्छ, सानिमा अथवा माछापुच्छ्रे ब्याङ्क पनि हुन्छ सस्तोबाट है, एउटा मात्रै राख्ने हो भने। अब दुईवटा राख्ने हो भने त्यही हो, फेरि सानिमा माछापुच्छ्रे दुईवटा राख्न सकियो होइन। तिनवटा राख्ने हो भने सानिमा माछापुच्छ्रे नबिल ब्याङ्क, यसरी चाहिँ मिलाउन सकियो। मैले भनेकै हुनुपर्छ भन्ने त छैन, तर पनि मैले धेरै हिसाबले चाहिँ मूल्याङ्कन गर्दा त्यो ठिक हुनसक्छ भन्ने एउटा धारणा हो। अब सर्ट टर्मको लागि, सर्ट स्विङको लागि देखिए उचित हुन थाल्यो, वातावरण बन्न थाल्यो भने त्यो अलग जुनमा गए पनि हुन्छ, सस्तोमा गए पनि कमाउन सकिन्छ होइन। लाभांश केन्द्रित भएर लगानी गर्नको लागि चाहिँ तपाईँले सानिमा अनि एभरेस्ट ब्याङ्क, स्ट्यान्डर्ड चार्टर होइन, नबिल ब्याङ्क भइहाल्यो, हरू उचित छन्। सिद्धार्थ ब्याङ्क पनि ठिकै छ, 20% नै क्षमता हो त्यसको पनि। यसरी चाहिँ पोर्टफोलियो मिलाएर दुई तिनवटासम्म कम्पनी तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ यो सेक्टरमा। थर्ड क्वार्टर अनुसार राम्रो रिपोर्ट भएका र राम्रो रिपोर्ट नआएका कम्पनी हेरियो। सायद यो भिडियो तपाईँको लागि उपयुक्त हुन्छ अथवा भनौँ न एउटा डिसिजन लिन सहयोग गर्ने सिद्ध हुन्छ भन्ने चाहिँ लागेको छ। अब कुन सेक्टरको विश्लेषण तपाईँ चाहनुहुन्छ कमेन्ट गर्नुहोला, हामी ट्राई गर्नेछौँ। हस् त, दिन शुभ रहोस्, शुभ दिन।